क्वारेन्टाइनको व्यवस्थाको बारेमा त हामीले अगाडि चर्चा गऱ्यौँ। अब क्वारेन्टाइनको व्यवस्थापनभन्दा अर्को विषय पनि छलफलमा ल्याउनु आवश्यक छ, त्यो हो पिसिआर परीक्षण। तनहुँमा आउनेको सङ्ख्या 250 को हाराहारीमा पुगिसक्यो, तर पिसिआर परीक्षणको अवस्था के छ त? हामीले यो बारेमा पनि जान्ने प्रयास गरेका छौँ र हामीले अहिलेसम्म पाएको जानकारीमा 107 जनाको मात्र पिसिआर परीक्षण भएको छ। आउनेको सङ्ख्या दिनानुदिन बढ्दो छ। बाँकीका लागि के गर्ने त? 14 दिनभित्रमा पिसिआर परीक्षण गरेर कोभिडको सङ्क्रमण नदेखिएकालाई घर पठाउन सक्ने व्यवस्था छ। तर यदि कोभिड सङ्क्रमण देखियो भने फेरि उनीहरूलाई आइसोलेसनमा राख्नुपर्छ। पिसिआर परीक्षणको अहिलेको अवस्था कम छ, मान्छे आइरहेका छन्, आउने बित्तिकै पिसिआर परीक्षण गर्ने भन्ने त होइन, केही दिन 4-5 दिन राखे पछाडि गर्ने गरेको छ। तर अब आएका मान्छेलाई एकैचोटि पिसिआर परीक्षण गर्न पर्यो भने किट पर्याप्त छैन, स्वाब सङ्कलन गर्ने स्वाब पर्याप्त छैन। अब स्वाबै पर्याप्त छैन भनेपछि पिसिआर परीक्षण पनि स्वाभाविक गतिमा अघि बढ्न सक्दैन। के छ त अवस्था? तनहुँमा पिसिआरको नमुना कति के छ र अब बाँकीको परीक्षण कसरी हुँदैछ त? हामीले स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्करबाबु अधिकारीसँग सोधेका छौँ, तनहुँमा पिसिआर परीक्षणको व्यवस्थापन कस्तो छ? अब हेरौँ।
4 दिनपछि चाहिँ हामीले पिसिआर गर्छौँ, अनि त्यसको नेगेटिभ आयो भने अनि फेरि 14 दिन त्यसलाई 14 दिनपछि फेरि हामीले चाहिँ आरडिटी गरेर ल आरडिटी पछि पनि नेगेटिभ आयो भने उसलाई हामीले चाहिँ के गर्छौँ त घर जा भन्छौँ। त घरमा पनि के गर्छ भन्दा होम क्वारेन्टाइन बस्नुपर्ने, एक हप्ता कम्ती पनि एक हप्ता 14 दिन जति होम क्वारेन्टाइन बस्नु भने हामीले पठाउँछौँ। पर्याप्त भनेर के भन्नु, पर्याप्त मात्रामा आएको छैन, तर हामीले माग्ने काम जारी छ। 107 जनाको गऱ्यौँ, तर त्यो जम्मै नेगेटिभ छ, अहिले छैन, त्यो चाहिँ अहिले छैन, अहिले मागिरहेको छौँ।
हालसम्म हामीले जति पनि चर्चा गऱ्यौँ स्थानीय तह र जिल्ला तहमा भएको व्यवस्थापनको, अब जिल्ला तहमा जे जति व्यवस्थापन गर्न सकिन्थ्यो स्थानीय तहहरूले त्योभन्दा भार थेग्न नसक्ने अवस्था आउने जटिलता देखिएको छ। किनभने हामीले अगाडिदेखि भनिरहेका छौँ आउने दैनिक भारतबाट स्वदेश फर्कनेको सङ्ख्या बढिरहेको छ। अब स्थानीय सरकारको मात्र भरमा परेर प्रदेश सरकार हुन्छ त? प्रदेश सरकारले के गरिरहेको छ? प्रदेश सरकारको अहिलेसम्मको अवस्था हेर्ने भने प्रदेश सरकारले पर्याप्त सघाएको छैन। स्थानीय तहका धेरै प्रमुखहरूलाई सोध्ने भने अहिले हामीले आफैले व्यवस्थापन गरेका छौँ, राहत बाँड्नका लागि प्रदेश सरकारले सघाएको थियो तर अहिले चाहिँ हेरेको छैन भनेर उहाँहरूले भन्नुहुन्छ। प्रदेश सरकारले अहिलेसम्म हेरेको छैन। यदि प्रदेश सरकारले पर्याप्त मात्रामा स्थानीय सरकारलाई नसघाउने हो, उनीहरूको क्षमता अभिवृद्धि, क्वारेन्टाइन राख्ने क्षमता र पिसिआर परीक्षणको क्षमता विस्तारमा नसघाउने हो भने समस्या बढ्न सक्छ। हामीले समस्या नआओस् भन्नका लागि खबरदारी गरिरहेका छौँ। प्रदेश सरकारका मन्त्रीहरू, तपाईँहरूले, प्रदेश सरकारका सांसदहरू पनि तनहुँमा हुनुहुन्छ, तपाईँहरूले प्रदेश सरकारलाई झकझक्याउनु पर्यो, नत्र भए अवस्था जटिल बन्न सक्छ। हामी त्यो जटिल अवस्था नआओस् भनेर खबरदारी गरिरहेका छौँ। अब यो पिसिआर परीक्षणका लागि र यो क्वारेन्टाइन व्यवस्थापनका लागि प्रदेश सरकारले सघाउनुपर्छ। अब हामी दमौलीको फेरि कुरा गरौँ। दमौली र तनहुँका सहरी क्षेत्रको जब मान्छेलाई किन्न खरिददारी गर्न गाह्रो भयो, काम चलाउन गाह्रो भयो, त्यसपछि स्थानीय स्तरमा हप्तामा 4 दिन, सोमबारदेखि बिहिबारसम्मका लागि 4 दिन बजार खुल्ना गर्ने निर्णय गरियो, बिहान 11 बजेबाट दिउँसो 2 बजेसम्म। तर दमौली बजारको दृश्य कस्तो छ अब हामी हेरौँ। दमौली बजारमा अत्यावश्यक बाहेकका पसलहरू पनि खुलिरहेका छन्, मान्छेको चहलपहल बढिरहेको छ। लकडाउन अघोषित हिसाबले खुला भएको हो कि जस्तो देखिएको छ। जब कोभिडको सङ्क्रमण देशमा बढिरहेको छ, दुईजनालाई कोभिड हुँदाखेरिमा दमौलीमा पूर्ण लकडाउन थियो, तनहुँ जिल्लाभरि पूर्ण लकडाउन थियो, तर सङ्ख्या बढिरहेसँगै अहिले निकै ठुलो स्तरमा दैनिक नयाँ कोभिड सङ्क्रमणका घटना देखेका छन्। तर दमौली बजारमा मान्छेको चहलपहल पनि बढेको छ, अन्य पसलहरू, फेन्सी पसलहरू पनि धेरै खुलेका छन्। यो आवश्यक छ कि छैन हामी बहस गरौँ। तर लकडाउन यदि साँच्चैको लागू भएको हो भने धेरै पसल खुल्नाले जोखिम झन बढाउँछ र यसलाई आँखा चिम्लिएको जस्तो पनि देखेको छ प्रशासनले, नगरपालिकाले। पसलहरू, अरू पसलहरू पनि जुन नखोल्ने भनेका पसलहरू पनि खुल्दाखेरि आँखा चिम्लिएको जस्तो देखिएको छ। यसले कतिको समस्या ल्याउला? हवस् त दर्शकबिन, कोभिड-19को सङ्क्रमणको अहिलेको पछिल्लो अवस्था र व्यवस्थापनमा देखिएका कमी कमजोरीका बारेमा हामीले खबरदारी गऱ्यौँ। क्वारेन्टाइनको सङ्ख्या बढाउनु पर्ने अवस्था देखिएको छ र लकडाउन यदि खुला भएको हो भने त्यही अनुसारले जानकारी दिनु पर्यो, सबैले पसल खोल्लान्, होइन भने प्रशासनले चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्नु पर्यो, नत्र भए जोखिमको अवस्थामा हामी ढुक्क छैनौँ। पृथ्वी राजमार्ग हुँदै दैनिक आउनेको सङ्ख्या बढिरहेको छ विभिन्न जिल्लामा जानको लागि र तनहुँमा आउनेको सङ्ख्या पनि बढेको छ। हामी बजार यसै गरी खोल्ने हो, यसै गरी दूरी व्यवस्थापन नगर्ने हो, बैङ्कहरूमा हेर्न जाने हो भने बैङ्कमा मान्छेको ठुलो लाइन देखिन्छ, त्यो भयो भने समस्या झन् जटिल बन्न सक्छ। हामी सबै आफ्नो ठाउँबाट सजग बनौँ, खबरदारी गरौँ, स्थानीय सरकार र प्रशासनले पनि आफ्नो भूमिका निर्वाह गरोस् र प्रदेश सरकार पनि आफ्नो जिम्मेवारीबाट पछि नहटोस्।